खानुभन्दा अगाडि प्रकृति पूजक मान्छे परे। ल परेवालाई यति दिएपछि खुसी हुन्छ के पिता पुर्खाहरू।
हुँदैन, अब सबैलाई बोलाउँछ, सबैलाई बोलाउँछ यसरी।
है। ल यति चाहिँ दिनु पर्यो यार, उता जा।
यति त पुग्दैन पुग्दैन, पाप लाग्छ, कसैलाई दिएन कसैलाई दिएन भन्छ। यो त खै मैले सुने सुनिनँ सुरुबाट भन्नु।
यहाँ हेर ल, सबै रुखको पात झरेछ होइन? होइन, केही नयाँ सुरुवात हुन जीवनमा खडेरी लाग्छ।
ओ यस्तै हालत मेरो नि छ अहिले, पैसाको खडेरी लागिरहेको छ, मेरो नि जीवनको नयाँ सुरुवात होला जस्तो छ।
बुझ्दो रहेछ साहित्य उसले। ल
हेलो हेलो, गुड मर्निङ सबैजनालाई होइन। यतिखेर चाहिँ बिहानको 8 भइसक्यो। सबिन दाईको भ्लगमा सबैजनालाई स्वागत छ है त। यतिखेर चाहिँ हामी क्लास जानलाई रेडी भइसक्यौँ। सबिन दाई चाहिँ हिजो राति टाइगरले शिकार गरेर अहिलेसँग सुतिरहेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ पछाडि देखिरहेन हौ। सबिन दाई सुतिरहेछ। अहिले पचाउनु सुतिरहेको के हो सबिन दाई?
पचाउनलाई
उठ्नु पऱ्यो, टाइम भइसक्यो।
सिँगै खाइए डल्लै, अनि
सबिन दाई डल्लो खाएपछि चाहिँ बिहानको 8:30 बजीसँग उठ्दैन होइन।
डल्लै एउटा खरायो।
अब हामी चाहिँ क्लास हिँडेको। ल सबिन दाई, हामी हिँडेको, अब आउनु होला है।
ल ल। यसरी जाडोमा घाम ताप्दै म्याकडोनल्ड अगाडि बसेर बर्गर खानुको स्वाद बेग्लै छ। किन ढिलो? Late late. के गर्नु, स्कुल जानै पर्यो। यस्तो स्कुल त जीवनमा कति गयो गयो। वाट्सअप गेङ्की देशका भेटिन्छ साथीहरू यार। स्कुल जानै पर्छ, पढ्न नि मजा आउँछ हल्का। स्कुल गएन भने यस्तो कराउँछ फोन गरेर, के भन्ने। नर्सरीको बच्चा हो हामी जापानमा भाषा पढ्दा। Mind it. जापानमा सुरु सुरुमा क्लासमा सुत्न पाइँदैन थियो, सुत्यो कि नाम टिपिहाल्थ्यो अनि प्रिन्सिपललाई भनिदिन्छु भन्थ्यो। अब अहिले स्कुलको फी तिर्ने बेला भइसक्यो, अनि अब क्लासमै सुत्दा पनि केही भन्नुहुन्न टिचरहरूले। वास्तवमा स्कुललाई हाम्रै पैसाले चाहिँ धान्ने हो, हाम्रै पैसाले टिचरहरूलाई पैसा दिने हो। त्यही भएर आजभोलि क्लासमा सुत्दा पनि सेन्से चुपचाप। आज लगभग चाहिँ 20 जनामा 6 जना बाहेक सबै सुतिरहेको थियो, केही पनि भन्नु भएन टिचरले। अब जनवरीमा हाल्नुपर्ने चाहिँ 4 लाख, हामीले काम नगरे टिचरहरूले के खाने? सायद त्यही भएर होला केही भन्नु भएन। तपेन्द्र नि सुतिरहेको थियो। स्कुल छुट्टी भएसँगै अब म खाजा खान जाँदैछु। खाजा खाएर सिधै कामतिर जाने हो। भट्टो भाइ चाहिँ मभन्दा अगाडि आएर खाजा खाइरहेको रहेछ। ल भट्टो भाइ यता छ, म चाहिँ यता खाजा खाँदै। अल टाइम फेभरेट चाउमिन खानुभन्दा अगाडि प्रकृति पूजक मान्छे परे। ल परेवालाई यति दिएपछि खुसी हुन्छ के पिता पुर्खाहरू।
हुँदैन, अब सबैलाई बोलाउँछ, सबैलाई बोलाउँछ यसरी।
है। ल यति चाहिँ दिनु पर्यो यार, उता जा।
यति त पुग्दैन पुग्दैन, पाप लाग्छ, कसैलाई दिएन कसैलाई दिएन भन्छ। यो त गर्ने हो।
आजभोलि हाम्रो क्लासमा सुत्दा नि केही भन्दैन सेन्सेले।
अबदेखि केही भन्दैन भन्नु, सेन्सेले भन्छ कि उता।
किन किन भन न, मलाई चाहिँ यस्तो लाग्यो, अब गएको फी तिर्ने बेला हो,
किन के भयो?
स्कुल फी तिर्ने बेला 4 लाख तिर्नुपर्ने छ जनवरीमा। पहिला पहिला सुत्दा लास्ट कराउँथे है, नाम टिप्थ्यो।
अहिले न लेख्छ न उठाल्छ न सोध्छ, त्यो हुँदैन एउटा सोध्छ।
मैले यस्तो विचार गरिरहेको क्या, क्लास टिचरले पनि छोडिदिन्छ। पहिला त कडा गर्थ्यो नि त, अब जनवरीमा चाहिँ 4 लाख तिर्नुपर्ने छ सबैले। अनि अब अहिले फेरि डिस्टर्ब गऱ्यो भने काम बिग्रिन्छ नि त, अहिले सुत्न दिएन भने।
निकाल्छ मान्छे भन्ने।
क्लासमा सुतेन भने कहिले सुत्ने त जापानमा आएको मान्छे?
त्यही त, काम गरिरहनु, राति काम गरिदियो।
राति काम हुन्छ अनि क्लासमा सुतेन भने निन्द्रा पुग्दैन अनि काम बिग्रिन्छ। काम बिग्रियो भने कामबाट निकालिदिन्छ।
फेरि गएकोलाई फोन आउँछ त।
अनि पैसा केले तिर्ने स्कुललाई? त्यही पैसाले फेरि काम गरेको पैसाले स्कुललाई दिनुपर्छ नि त।
हो, त्यो त्यही भएर।
त्यही भएर चाहिँ सुत्नु दिएको जस्तो लाग्यो। खाऊ खाऊ।
बबाल छ।
खान्छौ? खाऊ न खाऊ। अब यसपछि चाहिँ यति खाएर काम जाने हो।
धन्यवाद।
हँ?
धन्यवाद। तरकारी खान्छ।
सब्सक्राइब है, सब्सक्राइब। हेलो हेलो साथीहरू, डिसेम्बर 19 बिहिबारको दिन म जान लागि स्कुल। साइकल हाँक्दाखेरि चाहिँ नाकहरू चिसो हुन्छ अनि मास्क लगाइदिएको छु। कानमा लाउने कहाँ गयो मेरो? ल यहाँ रहेछ। ल यो ल्याइ पुऱ्याएँ। 10 मिनटमा, 10देखि 15 मिनटमा स्कुल पुग्ने। अनि आज काम छैन, आज बिदा छ, आज अब दिनभरि सुत्ने हो। ल त्यही हो, सी यु. आज के के हुन्छ सबै देखाउँछु। बुचा बुचा लागिरह होला है। बुचा बुचा भनेको चाहिँ गज्याङ गुजुङ थियो भिडियोहरू पहिलाको अनि अहिलेको केही छैन। Let's go. पन्जा कारमै छुटेको थियो, हात ठिराएर मर्न लागिसक्यो। साइकल हाँकेर आउँदा हात त राम निलो रातो भइसक्यो। आइपुग्यो स्कुल। क्लासमा बेला बेला लुकेर मोबाइल चलाइन्थ्यो, अब मोबाइल पनि चलाउन पाइएन। केटाहरूले चाहिँ पढाइ भइरहँदाखेरि मोबाइल चलाउन थालेपछि टिचरले देख्नुभयो। अब पढाइ सुरु हुनुभन्दा अगाडि फर्स्ट पिरियडमै सब मोबाइल यहाँ राखेर मात्र क्लास हेर्नुपर्ने रे। लुकी लुकी मोबाइल चलाइन्थ्यो, अब त्यो पनि नपाइने भयो, ब्रेकमा मात्र। आज चाहिँ 12:30 बजे स्कुल छुट्टी भएर म क्लासबाट निस्किसकेँ। अब रुम फर्किने हो। आज काम पनि छैन। अनि आज चाहिँ टेस्टको रिजल्ट आएको थियो। अस्ति जुन पढेको थिएँ नि, अस्ति नपढिदिँदा 56% आएको थियो। अहिले अस्ति हल्का पढेर गएको 47मा झरेछ। अनि आज दुई ग्रुपमा डिभिजन भयो क्लास। अनि सेकेन्ड ग्रुप, अब भनौँ न कम नम्बर आउनेको ग्रुपको चाहिँ लिडर म। अनि आज मिलेर पढियो, आनन्द भयो। आजबाट फेरि मोबाइल पनि चलाउन पाइएन अब क्लासमा। लुकी लुकी चलाइन्थ्यो, केटाहरूले चलाएको देखेर सबै पछाडि लगेर राख्नुपर्ने। खत्तम गरे केटाहरूले यार। ल अब गएर चना मोटर आलु खानुपर्छ चिसोमा। आज छुट्टी छ, यसो डुलेर मात्र रुम जानु पर्यो। यो एरिया चाहिँ सेन्दाई स्टेसनको पछाडि हो। मैले मास्क लगाएको छु, अब एकछिन घाम ताप्नु पर्यो मास्क खोलेर। वो फिल्म पो रहेछ त्यहाँ, तोहो सिनेमाज भन्ने फिल्म हेर्ने ठाउँ। को रहेछ यो मान्छे? धामी हो कि क्या हो? पैसा माग्न त बस्यो होइन नि, सायद होइन होला। एकछिन घाम ताप्नु पर्यो सेन्दाई स्टेसन पछाडि। आज छुट्टी छ। के हो यो? एनिमाता किकुया HMB। तल त ठुलो बस स्टेसन पनि रहेछ यहाँ। घाम तापेर भिटामिन डी लिनु पर्यो भनेको यो बादलले छेकिदियो यार घामलाई। अब घाम बन्द हुन्छ हेर्नु है। ल अँध्यारो भयो, हैट फर्किनु पर्यो। अस्ति हुँदी यो रुखमा पहेँलो पातहरू आउँथ्यो है, अहिले जाडो महिना लागेर पातहरू सबै झरेछ, पुरै नाङ्गै देखियो रुखलाई त। यस्तो छ है, पन्जा भएन भने त हात त हेर्नु न ठिरिएर। सेन्दाई स्टेसन चाहिँ हाम्रो स्कुल पछाडि छ, अनि यहाँबाट पनि देखिने रहेछ ल यो हाम्रो होस्टेल छेउको बिल्डिङ, डोकोमो बिल्डिङ ल, सेन्दाईको धरहरा जहाँबाट पनि देखिन्छ, जहाँबाट पनि जान सकिन्छ। ओ फर्किनु पर्यो अब। के भयो क्यामेरालाई? जे होस् दामी बादल सादल लागिरहेछ, चिसो चाहिँ चिसो छ। म किन मैले टाइम वेस्ट गरेको भने हिजो गाडीमा पन्जा छुटेको थियो। अब दाइ आउँदै हुनुहुन्छ होला, अनि सेन्दाई स्टेसन आउनुहुन्छ दाइ, पन्जा लिनुपर्ने छ क्या, किनभने भोलि बिहान पनि त लाउनु पर्यो नि। आज जस्तै हात फुट्ने गरी चिसो भयो भने त गाह्रो हुन्छ त। अब लगभग आउने बेला भयो। आज काममा भट्टो भाइ र सेजरको काम छ, मेरो छुट्टी। म घाम तापेर आउँदा यहाँ बसिरहेको रहेछ भट्टो। भट्टो गेङ्की देशका
काम हो
छैन काम, पन्जा लिन आएको म त। चिसोले झन्डै मरे आज। अनि
लास्ट हुन्छ त्यति
सेजर आएको छैन,
है।
आउँदै होला नि त। म त पन्जा लिनु मात्रै आएको, घाम तापेर आएको म सेन्दाई स्टेसनमा।
ए कामै होला,
खोइन कसम
मेसेज गर्दै थियो त सेजल अघि।
थाहै छैन मलाई, म पन्जा मात्रै लिन आएको।
किन आयो त अब त्यति बेला?
कति मिनटमा आइपुग्छ बुढो दाइ?
आउला अब 10-7 मिनट। तर
ल भट्टो यहाँ छ, अनि ऊ त्यो भाइ मोन्स्टर खाने पछाडिको भाइ हो सेजर चाहिँ।
त्यो आयो सोलुखुम्बु भाइ त, सोलुखुम्बुको भाइ,
आयो ल आयो,
सोलुखुम्बुको भाइ म देखे जस्तो भयो, लास्टमा देख्छ।
डन आयो डन। होइन पन्जा लिन आएको के म।
अँ तिनजनामै हो।
के छ भाइ, मोन्स्टर खाएर काम बजाउने हो आज?
अँ।
तिम्रो काम केमा हो?
मेरो काम त घुम्ने।
घुम्ने हो।
रमाइलो हो, काम नपाएर तनाव छ जापानमा, काम लगाइदिन्छु क्या बरु।
तिमीले सब्सक्राइब गरेको छैन होला यार मलाई।
गरेको हौ छ्या।
हो, सबै रुखको पात झरेछ, केही नयाँ सुरुवात हुनुभन्दा पहिला खडेरी लाग्छ जिन्दगीमा। हँ केटा, कस्तो लाग्यो दाइको साहित्य?
खै मैले सुनिनँ सुरुबाट भन्नु।
हँ यहाँ हेर ल, सबै रुखको पात झरेछ होइन? होइन, केही नयाँ सुरुवात हुन जीवनमा खडेरी लाग्छ।
ओ यस्तै हालत मेरो नि छ अहिले, पैसाको खड्दै लागिरहेको छ मेरो नि, जीवनको नयाँ सुरुवात होला जस्तो छ।
बुझ्दो रहेछ साहित्य उसले।
हो यस्तै छ स्थिति, नाजुक छ,
ल भनेपछि तिम्रो लभ परेछ भने बुझिसकेँ।
पैसाको कमी छ, अरू सब ठिक छ अहिले जिन्दगानी।
पैसा कमी छ तर पैसा हुन्छ।
पैसा हुन्छ तर भविष्यमा।
ओके देश, ल अब दाइ आउने बेला भयो, अब म लाग्छु ल पन्जा लिएर। दाइ आउनुभयो ल। -16 डिग्रीमा लगाउने पन्जा यही हो ल। अब चिसोले केही गर्न सक्दैन साथी हो। I am ready to ride my bicycle. केमा रे? -16मा। -16मा लाउने पन्जा भेटियो, अब घर जाने हो। 1:47 गयो, म रुम आइपुगेँ र पकाउँदैछु तरकारी, मोटर र आलु। के भन्न लागेको थिएँ मैले? ए छुट्टीको दिनमा भात पकाउँथेँ, म ढिलो आएकोले केटाहरूले दाल र भात चाहिँ पकाइसकेछ। अनि केटाहरू चाहिँ आज यहाँ खाना नखाने रे, आज खाना खाने म मात्रै। त्यही पनि यो तरकारी भरेको लागि पनि काम लाग्छ। त्यो भएको हुनाले अब म खाना पकाउन थाल्छु।
मिठो बनाउँछु यार, आलस सालस हालेर। के छ हालखबर? सब्सक्राइब गर्नु पर्यो। यो कस्तो खालको टी सर्ट भनेर मलाई नेपालबाट कल आएको थियो। यो जापानको फेमस टी सर्ट हो। स्लोली स्लोली यो कुरी धानुक इन the town. ल ऊ पनि टाइगर हो एउटा।
मासु ल्याउनु भयो?
मासु कति खानु मासु?
टाइगर भन्नु होला त्यही भएर भने।
अब मासु शुक्रबार खाने, शुक्रबार राति। दाईको छुट्टीको दिन भाइहरूले मासु खानुपर्छ भन्छ, तर आज मलाई हतार थियो, पन्जा लिनु थियो, दोकानै जान पाइनँ। मासुभन्दा मिठो बनाउँछ यहाँ मा कसम।
दाल पनि छ।
थाहा छ, मैले देखिसकेँ। तिमीले बनाएको दाल गुड, त्यति चाहिँ हुनु पऱ्यो क्या। यो भयो, यो भयो। आलस कहाँ गएछ यार? हाइटले पुग्ने क्या मेरो? नुनै नुन छ त, मैले नि ल्याएर राखेको नुन यार साँच्ची। नुन थप्नु पऱ्यो यहाँ। सोचे जस्तो हुन्न जीवन। वेल प्यान तातिसक्यो, प्यान तेल हालिदिएँ। ल आजको लागि भिडियो यति नै। सब्सक्राइब गर्नुहोला। Thank you.